कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net।
डाँडा काँडा चौर हरिया देखिए पालुवाले, बोकी ल्यायो बकुल वनको बास मिठो हावाले। डाकी मौरी मधुर रसमा लेक पाक्यो गुहेली, गोठालाले वन वन डुली हाल्न यो सुसेली। लाउ कानैतिर भनी टिपिन गुर्सिनीले गुराँस, नेवानीले मधुसुमनले जेल दिन केश पास। भोटेनीले मग मग बुकी फुल बादिन थुनामा, कोइली बोल्यो वन वन नयाँ प्रीतिको सम्झनामा। आए पाखा वन चौरमा फुल लाखौँ पलाई, को भन्देला सकलैनको नाम मिठो मलाई। मेरै धौलागिरी शिखरमा छैन मैले पुगेको, नेपालीको दिल छुन अझै छैन मैले सकेको। मिठो बासना मधुपनमा आज आइरहेछ, एउटा थुङ्गा वनतिर कतै मुस्कुराइरहेछ। को हो को हो भनी भन भनै कोइली गाइरहेछ, नौलो मान्छे कुसुम पथमा आज आइरहेछ। चौतारीमा बर पिपलको पोट नौलो लगाऊ, छहारीको तलतिर बसी गीत एउटा मगाऊ। आई कहिले पनि नसकिने चैत वैशाख मेरा, लाई कहिले पनि नसकिने प्रीति 9 लाख मेरा। वैली जान्छ कुसुमहरू यी जेठको घाम ओढी, कोइली जान्छे कुन विरहमा माइती देश छोडी। हाँसी खेली दुई दिन कहाँ जान्छ यो जिन्दगानी, को लौ जाला अमरपुरमा फुलको यो जवानी। बोक्रा फेरि किन समयले गाउँ सारा पुरिन्छन्, मौरी आई मधुपनमा सुन्तलामा रुरिन्छन्। कस्तुरीले गिरिवन धुमी खोज्छ आफ्नै सुगन्ध, हुन्नन् कहिले कुसुम पथमा प्रीतिको गीत बन्द। धन्यवाद।
र आज यहाँ विभिन्न ठाउँबाट आउनु भएको छ, यहाँहरूलाई धेरै धेरै मनैदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो पाँचथरबाट मधुजी, विवशजीहरूको चाहिँ टिमै आउनु भएको छ। इलाम झापाबाट हाम्रो मुनाराज शेर्मा, लीला अनमोलहरूको चाहिँ टिमै छ। त्यस्तै धरानबाट सुदीप पाखरिन, सन्तोष थेबेहरू हामी सँगै आएका छौँ र सँगसँगै यहाँ विभिन्न ठाउँबाट यहाँहरू आउनु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो मिक्लाजुङ साहित्य समाज मधुमल्लालाई मनैदेखि हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु। यो मधुमल्ला बजार मेरो पुरानो, धेरैले चाहिँ पत्याउँदैनन्, अब म पनि 40 वर्ष पुग्न लागेको हो। त्यसो भएको हुनाले मैले त्यस्तो ऐतिहासिक अवसर मैले पनि भोगेको छु। म डोको बोकेरै, कागती बोकेर यो मधुमल्ला बजार पहिलोचोटि भरेको हो। 52-53 साल जस्तो लाग्छ। एसएलसी गरेपछि बाँकी समय के गर्ने भन्दा साथीहरूसँग चाहिँ लहै लहैमा म दुईचोटि आएको छु। त्यसपछि यो मधुमल्ला बजार हामी 2 दिनमा आइपुग्थ्यौँ। एक दिनमा भारी बोकेर पाँचथरको कुरुम्बासम्म आइपुगिन्थ्यो। त्यसपछि अर्को दिन यो माथि मावाटिल र तोरीबारी, अब अहिले चाहिँ त्यो ठाउँहरू छ कि छैन मलाई थाहा छैन होइन, त्यो ठाउँसम्म हामी आइपुग्थ्यौँ र त्यहाँ बास बसेर भोलिपल्ट बिहानै यहाँ 9 बजे र 10 बजेसम्ममा आफ्नो भारीहरू सबै हामीले बेचिसक्ने गर्थ्यौँ। र त्यो बेचिसकेर यहाँबाट त्यतिखेर यो गाडीहरू प्रशस्त थिएन। यो यहाँ शिविर, शरणार्थी शिविरसम्म चाहिँ सायदै कच्ची बाटो थियो जस्तो लाग्छ। त त्यहाँ पनि जहिले गाडी भेटिन्न थियो। त्यतिखेर हामी यहाँदेखि सामान बेचेर अनि डोको बोकेरै दमक घुम्न निस्किन्थ्यौँ। दमक पुगेर अनि भोलिपल्ट हामी चाहिँ यो टोड्के कुसुन्डेको बाटो हुँदै हामी फर्किने गर्थ्यौँ। त्यो पुरानो सम्झना मलाई एकदम ताजा भइरहेको छ। अहिलेको जस्तो यस्तो बिल्डिङ घरहरू थिएन सायदै त्यतिखेर। त्यतिखेर काठका घरहरू थिए। त्यो समयमा म यहाँ आइपुगेको हो। त्यसपछि पछि चाहिँ पटक पटक यहाँ आइयो र त्यसरी पटक पटक आउने क्रम पनि टुटेको लगभग 15-16 वर्ष भइसक्यो होला। त्यसपछि म पुनः यहाँ एउटा कविको रूपमा यहाँ मधुमल्लाले उभ्याएको छ, यो मिक्लाजुङ साहित्य समाजले उभ्याएको छ। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म केही कविताहरू सुनाउनेछु। त्यो मध्ये सबभन्दा पहिला यो मधुमल्ला बजारलाई र यो मधेसलाई म माथि पहाडको लिम्बू समुदाय र लिम्बू गाउँघरलाई सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक लिम्बुनी गाउँ। पारी पारी देखिन्छ गाउँ, तल कविताको शीर्षक लिम्बुनी गाउँ। पारी देखिन्छ गाउँ, तल खोला तरेर उकालो लागेपछि आमाको हत्केलामा टुकुर टुकुर हिँडेर पुगिन्छ लिम्बुनी गाउँ। त्यहाँ धान नाच्दै हुन्छन् तरुणी छोरीहरू, जाँडको डबुको राखेर हाकपारे गाउँदै हुन्छन् बुढापाका, तङसिङ अनुष्ठान गर्दै हुन्छन् फेदाङमाहरू। कुपीको उज्यालोमा देखिन्छ आफ्नै सभ्यता, फलैँचामा बसेर देखिन्छ पुर्खाको इतिहास, बाँसको टुप्पा हल्लिँदा हल्लिँदै देखिन्छ आमाको माया। अझ माथि पुगेपछि देखिन्छ नाकमा टल्किएका ढुङ्ग्री मुन्द्री जस्ता घरहरू र आँखा जस्ता पाठशालाहरू। त्यहाँ खोस्रेर हेऱ्यो भने देखिन्छ हरेक बिहानीले छोडेका बालापनहरू, त्यहीँका जुनतारालाई जिम्मा दिएर हिँडेको सौन्दर्य र 90 सालको आपत पनि। त्यही छ हार्दिकता र आत्मीयताले छपक्क भिजेको माटो, त्यही छ हार्दिकता र आत्मीयताले छपक्क भिजेको माटो। गाउँ पुगेर ढोका ढकढक्याउनुहोस्, हिजो आज त्यहाँ चुला छेउछाउमा बसेर लिम्बू दाजुभाइहरू चुम्लुङ बसिरहेका हुन्छन्। यो देश हाम्रो पनि हो भनेर, यो देश हाम्रो पनि हो भनेर। धन्यवाद। अर्को कविताको शीर्षक राष्ट्रियता। तपाईँ हामी स्वाभाविक रूपमा यो रेमिटेन्ससँग प्रभावित छौँ। हाम्रा हरेक घर परिवारमा हरेकका घरका सदस्यहरू विदेश गइरहेका छन्। ती विदेशीहरूले पठाएको रेमिटेन्सले हाम्रो देशले सास फेरिरहेको छ, हाम्रो देश बाँचिरहेको छ। यदि हाम्रा दिदीबहिनीहरू दाजुभाइहरूले विदेशमा बसेर यसरी दुःख नगरिदिनु हो भने हाम्रो देशले एकछिन पनि सास फेर्न सक्दैन। तर हाम्रा ती विदेश बस्ने हाम्रा दिदीबहिनीहरू दाजुभाइहरूको लागि यो देशले न केही गर्न सकेको छ, न केही चिन्ता नै प्रकट गरेको छ। तथापि हरेक दिन यहाँका युवाहरू, युवा जोसहरू चाहिँ विदेश पलायन भइरहेको छ। विदेशमा दुःख गरेर यहाँ नेपाल र नेपालीहरूका लागि पैसा पठाएकै छन्। आज पनि हाम्रा धेरैभन्दा धेरै दाजुभाइहरू कोही बिरामी भएर हस्पिटलमै छन्, कोही कोमामा छन्, कोही जेलमा छन्। तर पनि हाम्रो सरकारले, यहाँको राज्यले उनीहरूको लागि केही गर्न सकेको छैन। त्यही रेमिटेन्सको बारेमा बरु यहाँ बार बार झगडा भइरहेको छ। त्यसैलाई तिनै हाम्रा विदेशमा बस्ने दाजुभाइ र दिदीबहिनीहरूको लागि म एउटा कविता समर्पित गर्दै म छोटो कविता सुनाउन चाहन्छु। कविताको शीर्षक राष्ट्रियता। राष्ट्रिय झन्डा झोलाको एउटा कुनामा श्रद्धाले पट्याएर हालेपछि ब्रिफकेसभरि रेमिट्यान्स टिप्न एयरपोर्टबाट रहरमा चढेर उडेको नवयुवक 3 महिना नपुग्दै देशको खुट्टा लिएर कस्तरी टुप्लुक्क आइपुगेको छ। कि यो देश बाबुको विशाल छाती र आफ्नै आमाको सुरक्षित काख हो भने असिना र पानीको आपत झेल्ने चराहरूको गुण पनि हो भने आफ्नो अघिल्तिर यसरी बाकसभित्र सिलप्याक भएर आएको कलकलाउँदो छोराको शवसँग यो देशले अब कसरी राष्ट्रियता माग्छ होला, अब कसरी राष्ट्रियता माग्छ होला। धन्यवाद। यसपछि म अर्को कविता सुनाउन चाहन्छु। माथि म आज बढीभन्दा बढी र मैले लेख्ने भनेकै पहाडी जनजीवन हो। पहाडको विशेष गरी लिम्बू समुदायसँग सम्बन्धित कुराहरू नै मैले बढी लेख्ने भएको हुनाले यहाँहरूलाई म तिनै पहाडका लिम्बू समुदायका जनजीवनलाई चाहिँ म यहाँहरूलाई बढीभन्दा बढी कवितामा सुनाउने आज चमर्को गरेको छु। कमलजी अब कहिलेदेखि यता झर्नुभयो मलाई चाहिँ थाहा छैन होइन, तर उहाँ र मेरो चाहिँ वारिपारी हो गाउँ। उहाँ माङजाबुङको धुपिङ भन्ने ठाउँमा बस्नुहुन्थ्यो, म वारी आङ्ना भन्ने ठाउँमा बस्थेँ र त्यहाँ केही किस्साहरू छन्, त्यो चाहिँ मलाई निकै मजा लाग्छ। एक प्रकारले चाहिँ त्यो ठाउँ र त्यो गाउँको लागि चाहिँ अलिक मन नपराउने तरिकाले भनेका हुन्, तथापि त्यो वारिपारी निकै किस्सा मजाले चलेका किस्साहरू हुन्। सबभन्दा पहिला चाहिँ म त्यो धुपिङको बारेमा म भन्छु। म इलाम
त्यो साउन्ड पनि सँगै स्पिकर उतापट्टि फर्काउनु न, होइन क्या त्यो टुल्यो क्या त्यो।
त्यसलाई चाहिँ अलिकति सार्प हाल्छ
ए योबाट रहेछ, यसको समस्या रहेछ।
हो, त्यति गरिदिएपछि हुन्छ। होइन, त्यसको प्रब्लम त्यो स्पिकर चाहिँ उता फर्काइदिनु न।
त्यो तनाव स्पिकर चाहिँ सार्प हाल्नु
लु भए जस्तो छ, भए जस्तो छ।
अलि वरै त यसलाई मुनि मुनिलाई
त्यो सँगसँगै गयो क्या, त्यो भएर हो।
हजुर
हुन्छ हुन्छ हुन्छ।
ए यो दुइटाको क्रस कनेक्सन।
धुपिङको बारेमा मैले इलामको डिप्लोमा पढ्ने क्रममा त्यहाँ इलामका साथीहरूबाट सुनेको।
उनीहरू के भन्थे भने न्याय नपाए गोर्खा जानु, केटी नपाए धुबिङ जानु भनेर चाहिँ उनीहरू त्यसो भन्थे। अनि किन त्यसो भनेको
कमलले त्यही भएर छिटै बिहे गरेको।
अनि किन त्यसो भनेको रहेछ भन्दाखेरि त्यो हाम्रो चाहिँ वारिपारी चाहिँ एकदमै अहिले पनि एकदम सुखाग्रस्त क्षेत्र भनेर चाहिँ सरकारले नै घोषणा गरेको छ। त्यहाँ एकदम सुक्खा नै हो, हाम्रो आँगना पनि सुक्खा हो, उहाँको गाउँ धुपिङ पनि एकदम सुक्खा क्षेत्र मानिन्छ र त्यहाँका चाहिँ विशेष गरी केटीहरूको चाहिँ बिहेबारी हुँदैन भन्ने आशयले भनेका छन्। मलाई त सुरुमा त थाहा भएन, उहाँले त्यसरी मजाक गर्दै जिस्काइरहनुहुन्थ्यो होइन, त्यही ठाउँको भएको हुनाले त्यसरी चाहिँ त्यो धुपिङको चाहिँ किस्सा। र हाम्रो आँगनाको पनि गहत यहाँहरूलाई त थाहा छ के अरे होइन, यता तराईमा चाहिँ थाहा हुन्छ कि हुँदैन थाहा छैन।
थाहा छ हौ, हामीलाई खाइन्छ।
हो थाहा छ, थाहा छ।
पथरिया लागेर खायो।
पथरिया लागेपछि खाइने हो, सही। त्यो पहाडतिर चाहिँ गहत भन्ने चाहिँ एकदमै त्यो रुखो ठाउँमा हुने भन्ने मानिन्छ होइन त, एकदम रुखो ठाउँमा मात्रै हुन्छ यो गहत। र फिलिङ्गे भन्ने चाहिँ त्यस्तो रुखो ठाउँ र त्यसको चाहिँ प्रतीकको रूपमा गाउँलाई चिनाउने गरिन्थ्यो। र हाम्रो चाहिँ यो मभन्दा अलि अगाडिकाले चाहिँ पालाम एकदम मजाले गाएका हुन् हाम्रो दाईहरू र काकाहरूको पालामा। त्यो पालाममै पनि गहत भात खान्न आङ्ना गाउँ जान्न भनेर चाहिँ पालामै भन्थे। हो त्यस्तो खालको चाहिँ किस्सा भनेको त्यो केही पनि नहुने ठाउँ चाहिँ आङ्ना ठाउँ हो भनेर चाहिँ उनीहरू बताउने गर्दथे। र अर्को चाहिँ फिलिङ्ग पनि नहुने ठाउँ चाहिँ आङ्ना हो भन्ने त्यो पनि एकदम फेमस रहेछ वारिपारी। सुक्खा भएपछि ती ठाउँमा अन्य राम्रा के अरे तरकारीहरू हुने कुरै भएन। त्यस्तो ठाउँको बिचबाट बग्ने खोलाको नाम चाहिँ सावा खोला, जसको आधारमा जसको माध्यमबाट वारिपारीका माथि चाहिँ पानी छैन, तर त्यो खोलाको किनारमा चाहिँ तयार हुने धान बालीले चाहिँ तिनीहरूको जीवन होइन, त्यहाँका गाउँको चाहिँ जीवन चलेको छ। त्यही भएर त्यो सावा खोलालाई बडो महत्त्वका साथ हेर्ने गरिन्छ। तिनै धुपिङ र आङ्नाको बिचबाट बग्ने सावा खोलालाई आधार बनाएर मैले सावा खोलाको गीत शीर्षकको कविता लेखेको छु। र तपाईँ हामीलाई थाहा छँदैछ, पहाडतिर तुलनात्मक रूपमा तराईमा पनि अब महिला दिदीबहिनीहरू बढी नै दुःख पाउनुहुन्छ। अझ पहाडमा बढीभन्दा बढी चाहिँ महिला दिदीबहिनीहरू नै दुःख पाउने। दिनभरि खेतमा, त्यो पनि खोलामा के अरे श्रीमानसँगै पतिसँगै काम गरेर भरे डोको बोकेर घरमा गएर भात पकाउने जिम्मा कसको भन्दा श्रीमतीकै हुन्थ्यो, महिलाहरूकै हुन्छ होइन। हाम्रो आमाहरूले त्यसरी नै गरेको। हामी सानो हुँदाखेरि त्यो सावा खोला भनेको 1 घन्टा 1.5 घन्टा जति चाहिँ हिँडेर पुगिन्थ्यो। त्यो साँझसम्म काम गरेर अनि भरे घरमा गएर 8 बजीतिर पुगेर अनि भात पकाउने काम अथवा जिम्मा चाहिँ आमाकै हुन्थ्यो। हाम्रो बाउ अथवा काकाहरू चाहिँ काहीँ के अरे कुनै घरमा चाहिँ गएर के अरे गफ लाउने अथवा ठिक्क खाना पाक्ने बेला भएपछि मात्रै आउने। त्यस्तो महिलाहरूले बढी दुःख बिहोरेको प्रतीकको रूपमा पनि त्यो ठाउँलाई लिने गरिन्छ। म त्यही सावा खोलाको गीत यहाँहरूलाई सुनाउन चाहन्छु। कविताको शीर्षक सावा खोलाको गीत। भागेर फाचा हिँडेकी नवयौवना छोरी आफ्नो लोग्नेको खुसीमा जिन्दगी नै समर्पण गरेर कहिले काहीँ मात्र माइत घर आउने बाध्यताको पछ्यौरीले ढाकिन्छे। सबै सबै भावीको कर्म उतै बिसाउन हिँडेकी सावा खोले ठुली बाल्यकालको स्मृति मात्र यहीँका गोठला खेतालालाई सुम्पिएर कहाँ हिँडिन् खै। वारिपारीबाट दुःखका खहरेहरू साउने भेलसँगै होर्लिन्छन्। बा आमाले दिएका आशीर्वादको थैलीमा कहाँ निधारभरि भाग्य लेखिएछ भनेर ऐनामा कोरीबाटीसँगै कति हेरिबसिन् तर देख्दिनन्। माथि सेहो नामलाङ र तुम्बेवा डाँडा जस्ता बाबु आमालाई एक्लै विरक्त छाडेर छैठीको कर्मलाई पुरा गर्न हिँडेकी ठुली तल सहेलीहरू धुपिङ, आङ्ना र खाल्लेहरूसँग बैंसको उन्मादमा दौतरी झिमलहरू घाँसपात र मेलापात वारिपारी घन्काएका हुन् पालमका लयहरूले। तर निष्ठुरी समय, तर निष्ठुरी समय उमेरको दिन गन्तीले छुट्याउँछ मानिसको आधार रेखा। आज आफ्नै गन्तव्यमा हिँडिरहेछन् ती दुःखका बाँसुरीहरू। अझै सुनिन्छ सावा खोलाको गीत, अझै सुनिन्छ सावा खोलाको गीत हिँड्दै गएको पाइतालाका ढोगहरूमा, खेतका आली र बगरका ढुङ्ग्यानहरूमा, सम्झनाका क्षितिजहरू र मनभित्रका कुना कन्दाराहरूमा उत्साह र रहरको एउटा वातावरण उहिले घाटमा सेलाइसकेपछि दुःखका अर्थुगे घारीहरू बेसमारी हौसिएर बाटाका कुइनेटाभरि फैलिएछन्। प्रत्येक घुम्तीहरूमा सम्झना लह लह फुल्न खोज्छ, तर दिन प्रतिदिन परिचयहीन बन्दै गएकी सावा खोले ठुली अपत्यारिलो गरी हराउँदै गइन्। प्रत्येक साउने भेलको छेउमा बसेर सिमेक्वा चरी जस्तै आफ्नी प्यारी आमा भेलमा बगेकी छोरीलाई बोलाउँदै वियोगले वारी पारी गर्दै रुन्छिन् कि मुगलान बेपत्ता, कि मुगलान पुर्याएर बेपत्ता छाडिराखे, कि बम्बईको कोठीमा बाकसभित्र थुनिराखे, कि साउदीको मरुभूमिमा बालुवाले उसिनिराखे, कि सशस्त्र युद्धमा कमरेड शहीद भई साइनबोर्डमा राखे। कठै सावा खोले ठुली। जाँदा जाँदै तल सावा सेरामा, जाँदा जाँदै तल सावा सेरामा एउटा गतिलो रात वियोगले छटपटाउँदै कटाएकी सावा खोले ठुली। यस्तरी बेपत्ता कता हिँडिन् आज पनि सबै बुढापाकाले यही चिसो प्रश्न सोधिरहन्छन्, सबै बुढापाकाले यही चिसो प्रश्न सोधिरहन्छन्। धन्यवाद। कति मिनट भयो? 17 मिनट भयो। 17 मिनट भएछ, ठिक्क दुईटा सकिने रहेछ। अब चाहिँ अर्को कविता सुनाउन चाहन्छु। यो हरेक उमेर तपाईँ हामी सबैलाई थाहा छ के अरे 15-16 वर्षको उमेरमा विवश बलिभद्र कोइराला गजलकार आइपुग्नु भएको छ। यहाँसँगै अन्य पनि आउनु भएको छ। यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र मेरो तर्फबाट पनि म पर्सको कविता सुनाउन चाहन्छु। हामी 15-16 लागेपछि अब यो तरुनीलाई कसरी आफूतिर आकर्षित गर्ने भन्ने भ्याउन बडो महत्त्वका साथ हामीले ध्यान पुर्याउने गर्थ्यौँ। अनि त्यतिखेर अब राम्रो नराम्रो भन्ने हामीलाई थाहा थिएन। तरुनीलाई एकदमै आफूतिर आकर्षित गर्ने एउटै मात्रै माध्यम भनेको पैसा हुनुपर्छ। त्यो पैसा पर्स भुक्क भएपछि चाहिँ त्यहाँ पैसा हुन्छ भन्ने त्यसलाई देखाएर अथवा गोजीमा भुक्क भएको पर्स देखाउनुपर्छ अनि मेला गइयो भने चाहिँ राम्रो हुन्छ भन्ने मानसिकताबाट चाहिँ हामी अगाडि बढेका थियौँ। हाम्रो त्यो केही त्यस्तो 15-16 वर्षको टिम थियो। र अब पर्स चाहिँ दुःख सुख किनिन्थ्यो, पैसा हुँदैन थियो। अनि साथीहरूले एउटा जुक्ति निकालेका थिए। त्यो जुक्ति चाहिँ कस्तो भने लेख्न तयार पारिएको कपीलाई ठ्याक्कै पैसा आकारमा काट्ने अनि पर्सभरि हालेपछि त्यो पर्स खोल्नु पर्दैन, अनि गोजीमा पछाडि हालेर अनि मेला बजारमा पुरा ठेलामठेल गर्दै हिँडेको मलाई अझै पनि याद छ। त्यो पर्स अझै पनि अथवा ठुलो भएर बुढो भएर पनि त्यो त्यत्तिकै महत्त्वका हुँदो रहेछ। कहिलेकाहीँ त्यो पर्सलाई अब यो उमेरसम्म पनि अब यहाँहरू त यहाँहरूले चाहिँ के गर्नुहुन्छ थाहा भएन, अझै पनि पर्समा पैसा थिएन भने त्यही पर्सले गाली खान्छ, अझै पनि गाली गरिन्छ। त्यो भएको हुनाले त्यो पर्स त्यति महत्त्वको रहेछ। तिनै पर्सको बारेमा म एउटा कविता सुनाउन चाहन्छु। कविताको शीर्षक एउटा मिल्किसकेको पर्स देखेपछि। कविताको शीर्षक है। आज बिहान अचानक कोठेबारीमा उत्तानो पल्टिएको, बैंस निक्लिसकेको, अस्थिपञ्जरले संसार निहालिरहेको एउटा निरीह वृद्ध पर्स आँखाका परेलासम्म बिङ खेल्दै आइपुगेपछि लाग्यो पर्स पनि टाटीले बारेको मेरो घर जस्तै हो। लाग्यो पर्स पनि टाटीले बारेको मेरो घर जस्तै हो, जहाँ कठिनले उक्लन्छन् र सहजै ओर्लिन्छन् बेसरम कागजका छापहरू, जहाँ हाँस्दै भित्रिन्छन् र दुखी मनले रुँदै बाहिरिहाल्छन् हर्षका अंशहरू। पर्स कठिन गन्तव्य स्थल हो उपियाँ जस्ता रुपियाँहरूको। जसरी जीवनमा सुखहरू प्याट्ट बिहानीको घामको निधारलाई हिर्काएर जिस्किन्छन् र भित्रिन्छन् एक मुठी खुसीका क्षणहरू। जसरी अकस्मात चिट्ठामा भाग्य उडेर आउँछ, अर्थात् हिँड्दा हिँड्दै उकालीमा दुःखका पसिनाहरूलाई हम्किने चौतारी भेटिन्छ, तर श्वास प्रश्वासको भेट हुन नपाउँदै निसासिएको बहाना बनाएर ओर्लिहाल्छन् मुस्कुराउँदा मुस्कुराउँदैका दाँतका टलकहरूबाट आलुचाका खोलहरू। त्यसपछि फेरि सुरु हुन्छ टुहुरा बालकका कथाहरूमा जीवनका हाँगा हाँगामा खिया लागेका विपनाका प्रत्येक दिनका पन्नाहरू। पर्स जीवन पनि हो, जीवन पर्स न हो। पर्स जीवन पनि हो, जीवन पर्स न हो। थोरै खुसी भित्रिने, धेरै दुःख भित्रिने र खुसी बास बस्नै नमान्ने, दुःख घर छोड्नै नचाहने एउटा मिल्किसकेको पर्स देखेपछि। धन्यवाद। अब अन्तिम एउटा कविता छ। यो लिम्बूहरूमा माया प्रेम पनि मुन्धुमी प्रकारकै हुन्छ जस्तो लाग्छ र लिम्बूहरूको जीवन निर्देश गर्ने, जीवनलाई चाहिँ डोर्याउने भनेकै मुन्धुम हो र मुन्धुमका कतिपय त्यो वाक्यहरू, कतिपय साम्बा फेदाङ्बाहरूले बोलेका त्यो शब्दहरू आफैमा काव्यिक हो जस्तो लाग्छ। जसरी यो सृष्टिको वर्णनको कथामा यो ठाउँ यो कहीँ पनि शून्य नै थिएन भन्छ, शून्य थिएन,
माया थिएन, दया पनि थिएन, मान्छेको मन पनि थिएन, समय पनि थिएन। हो यसरी चाहिँ समय पनि नहुनु, शून्यता पनि नहुनु
भएन है। मेन लाइन चाहिँ छ,
जस्ता कुराहरूबाट यो संसारलाई पूर्णता दिनका लागि पोरोमी यम्फामीले यो संसारको निर्माण गरेका हुन्, काम गरेका हुन् भन्छ मुन्धुमले।
मेन लाइन नभए अरे हो।
अनि सबभन्दा पहिला शून्यै थिएन, शून्यको निर्माण गरियो। त्यसपछि मन थिएन, मान्छेको मन पनि निर्माण गरियो। त्यस्तै गरेर समय थिएन, समय पनि निर्माण गरियो। यसरी निर्माण गर्दै गर्दै लगेर यो आकाश बनाइयो, पाताल बनाइयो, यी सारा सृष्टिको चाहिँ निर्माण गरियो, मान्छे बनाइयो। मान्छे मात्रै बनाएर पनि भएन, यो चराचर जगत बनाइयो भनेर मुन्धुमले वर्णन गर्छ। र त्यो मुन्धुमले माया प्रीतिको पनि आविष्कार गरेको, माया पनि बनाएको भनेर चाहिँ मुन्धुमले भन्छ। त्यो मुन्धुमी माया अझै पनि यो पूर्वी पहाड, नेपालको पूर्वी पहाडतिर अझै पनि तिनै मायालाई आधार बनाएर भित्रभित्र कुनातिर चाहिँ अझै पनि माया प्रेमकाहरू कथाहरू गाइन्छन् हैन। लिम्बूको त पालम गाइन्छ। यो पाँचथरतिरका प्राय अन्य जातिहरूले पनि यो पालम त्यत्तिकै जान्दछन्, लिम्बू भाषा त त्यत्तिकै बोल्न सक्छन् हैन, उनीहरूलाई कुनै आवश्यकता नै पर्दैन। त्यसैले उनीहरूको यो अन्य जातिहरूको पनि त्यो लिम्बू जीवनशैलीको टोनसँग मिल्छ जस्तो लाग्छ है। त्यहीसँग सम्बन्धित भएर चाहिँ वारिपारी घाँसपात गर्ने गरिन्छ। म तिनै लिम्बू मायासँग सम्बन्धित एउटा प्रेम कविता सुनाउन चाहन्छु। कविताको शीर्षक आदाङ्मे। यो आदाङ्मे भनेको चाहिँ बडो सम्मानका साथ आफ्नी प्रेमिकालाई मेरो प्यारी हजुर भनेर सम्बोधन गरिने शब्द हो। यो आदाङ्मे भन्ने शब्द लिम्बू शब्द हो। कविताको शीर्षक आदाङ्मे। त्यस बेला आदाङ्मे याक्साभित्र पनि भित्ता भित्तामा हजुर नै भनेर कस कसको तस्बिर टाँगिदिएँ र फुलदानको एउटा हाँस्दा हाँस्दैको फुलसँग चल्दा चल्दैको मुटु पठाइदिएँ। घुम्ती भुइँनेटाहरू र देउराली हुँदै याद होला नि। कस्तरी सजाएर राखेको स्वप्न फुल हजुरको मात्र भनेर एउटा खामबन्दीभित्र कैद थियो। आदाङमे हजुरको अधिकारले फनी बाँधिएको एउटा सानो टुक्रा कागजमा कोक्लेबुङ मेलाको भेट, फुङसेङ भर्दाको अविस्मरणीय क्षण, धान नाच्दा औँला चिमोट्नु भएको माया, दाजुको बिहेमा सेउले डेरा मुनिको न्यानो गफ, च्याब्रुङ नाच्दा नाच्दै खुट्टाले लागि गएर एक बोतल रक्सी बराबरको माफी के के मात्र लेखेको थिइनँ र। त्यहाँ थिए आफ्नै दाजुको दुरानमा उत्तानो सुँगुरको थुतुनोको फुल हजुरलाई दिएको प्रेम, मेजमान खाँदा खाँदै अकबरे पोलिदिएर सर्किएको खुङखार मज्जा, तोङ्बामा जबरजस्ती रक्सी मिसाइदिएको कोकटेल मन, फर्किँदा रक्सी भनेर एक गाग्री पानी बेतालमा बोकेको बेस्वादिलो स्वाद र राति अबेरसम्म सिरक तानेर सुत्नै नदिएको मिठो प्रसङ्ग, के के निर्मम यादहरू थिए त्यहाँ। एक दिन टुक्रे हाटमा पसल थापेर बस्नुहुँदा, एक दिन टुक्रे हाटमा पसल थापेर बस्नुहुँदा हजुरसँग हाँस्दा हाँस्दै एक डबुको जाँडमा कस्तरी तुरुक्क सिँगान खसाइसियो, तर हजुरको मायासँगै मैले पिदिएको अघोर माया, 87 मेलामा अर्कैसँग धान नाच्दा कस्तरी ठुस्किएर अर्कैलाई अँगालो मारेको स्वादिलो मजा, पञ्चमी बजारमा दिसिएको स्नेहमय जाले रुमाल, गाउँ बुने टाटनले छोपेको क्यासेट र त्यसमा बजेका रामनवमी मेलाका गीतहरू सबै सबै त्यही थिए। थिए त्यहाँ लेविन्स्कीका सम्पूर्ण सपनाहरू, मायावतीका व्यग्र चाहनाहरू, हजुरलाई भनेर सम्हालेर राखेको अटोग्राफको कथा, जिब्राको टुप्पामा अडिएको मायालु गफको इतिवृत्त, जानी नजानी हजुरको वर्णन गरेका कलकलाउँदा अक्षरहरू, बेसीका धानबाली जस्ता लहलहाउँदा मुस्कानहरूको फेहरिस्त, कसो कसो लजाएर दुई हातले छोपेको अर्धचन्द्र अनुहारको सम्झना, ढुङ्ग्री मुन्द्री र शिरफुलका उज्याला चन्द्र सूर्यहरू, लिम्बुनी पाराले बोलेका निर्दोष ढुङ्गा जस्ता शब्दहरू, र त्यहाँ थियो मेरो चल्दा चल्दैको धड्कन र हजुरको 100 मिटर दौड बराबरको बैसको कविता पनि। तर अफसोस हुलाकीले त्यहाँसम्म ल्याउनै सकेनछ त्यो आदाङमे यहीँबाट हाम्रो किनारा सुरु भयो होला। धन्यवाद।
कडा।
हजुर,
सुँगुरको फुल चाहिँ त्यो चाको त्यो उतालो पार्छ, भित्रको सबै निकाल्यो, भित्र चाहिँ चैयामा अलिकति
ल त्यही टुक्रा मात्रै है, टुक्रा मात्रै।
सिँगानै खाएको यात्रा खतरा।
एक दिन टुक्रे हाटमा पसल थापेर बस्नुहुँदा हजुरसँग हाँस्दा हाँस्दै एक डबुको जाँडमा कस्तरी तुरुक्क सिँगान खसाइसियो, तर हजुरको मायासँगै मैले पिदिएको अघोर माया। धन्यवाद छ, धन्यवाद। मैले मोटामोटी यति नै कविता सुनाउने इच्छा जाहेर गरेको थिएँ। थोरै हाम्रो गगनजीले यो मेरो एउटा किताबको छोटो टुक्रा कविता सुनाउनु भनेर भन्नुभयो। म यो लिम्बुनी माया शीर्षकको म छोटो कविता सुनाउन चाहन्छु। यो दुईटा लिम्बू शब्द प्रयोग गरिएको छ। एउटा नाम्सु भनौँ भने गाउँघरतिर पनि गनायो तिम्रो कुरा पत्याइन भन्छन् नि, हो त्यो शब्दले चाहिँ नाम्सु। र अर्को यामसिङ भनेको अलिक हेयाएर नपत्याएर भनिएका शब्द हुन्। म यो लिम्बुनी माया शीर्षकको छोटो कविता सुनाउँछु। शेरमा गाउँको रोटेपिङमा धान नाच्दा नाच्दै तिम्रो हात चिमोटेर, धान नाच्दा चाहिँ समाइन्छ अनि चिमोट्न सजिलो पनि हुन्छ। शेरमा गाउँको रोटेपिङमा धान नाच्दा नाच्दै तिम्रो हात चिमोटेर मैले भने, प्रिय यो जुनी त तिम्रै लागि हो नि। उत्तरमा भन्यौ नाम्सु। अझै थपे अझै थपेँ, म त तिमी बिना सास फेर्नै सक्दिनँ, फेरि भन्यो यामसिङ। धन्यवाद, यति नै हो। ल, मेरो पालो सकिएको छ। अब राजकुमार जीको गजलबाट हामी रमाउनेछौँ। उहाँलाई धेरै धेरै शुभकामना पनि छ। यहाँहरू यहाँसम्म आइदिनु भयो, मेरो कविता सुनिदिनु भयो, त्यसका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र आयोजक मिक्लाजुङ साहित्य समाजलाई म मनैदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरी कमल मिश्रजी र गगन योक्पाङदेन यहाँहरूको विशेष हात छ र यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज बुद्ध जयन्ती पनि हो, यहाँहरू सबैलाई बुद्ध जयन्तीको चाहिँ हार्दिक शुभकामना व्यक्त गरेर म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। राजमाङ्लाकले चाहिँ सिँगारा दिँदा पनि पिदिन्छन् अरे क्या। त्यो लिम्बुनीहरूले बुलाकी लगाएको हुन्छ त्यो लामो सिँगानको त्यो थोपा तल चुहेको थाहा नै हुँदैन। म पनि लिम्बू गाउँकै मान्छे, मैले पनि कहिलेकाहीँ त्यस्ता खालको बटुका पिँधेँ होला। त्यस्तै गरी इक्साङ चेम्जुङजी आउनु भएको छ, कालो आकाशका लेखक आख्यानकार, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी जीवन लिम्बू दमकबाट हुन्छ, जीवन लिम्बू। अनि मेरो प्यारो दाई विवश बलिभद्र कोइराला, गजलकार विवश बलिभद्र कोइराला दाई आउनु भएको छ। कृति अनलाइनका संयोजक दिनेश गजरेल आउनु भएको छ, एकदम खुसी लागेको छ। त्यस्तै गरी देवकुमार राई पथरीबाट आउनु भएको छ, देवकुमार राई, धेरै धेरै धन्यवाद। त्यस्तै गरी कृष्ण कश्यप, हाम्रा कृष्ण काले गजलकार कवि कृष्ण घिमिरे आउनु भएको छ। त्यस्तै गरी तिलाश्री तिमसिना आउनु भएको छ। अनि जितेन्द्र राई मोडल क्याम्पसबाट साहित्यिक मञ्चबाट आउनुभएको छ जितेन्द्र राई, र उहाँका समूह हुनुहुन्छ मौसम भाइ जस्तो लाग्यो मलाई, नाम अलिक त्यति उ भइरहेको छैन, मौसम भाइ पनि आउनुभएको छ, अरूको नाम याद छैन। खुसी लाग्यो यहाँहरू सम्पूर्णले जे जतिले कविता सुन्न पाउनुभयो। अब हामी गजलमा रम्नेछौँ। अघि दाइले धेरै कुरा गर्नुभयो, मलाई पनि गाउँको याद आयो। अघि दाइले भने जस्तै धुपिङ एकदम सुक्खा ठाउँ हो। म पनि इलामै पढेको, दाइलाई पनि थाहा छ। इलाम पढ्दाखेरि इलामीहरूले के भन्थ्यो भने यो चारखोलका केटाहरू चाहिँ चारखोलबाट एउटा कुकुरै गए पनि धुपिङमा चाहिँ केटी दिन्छन् भन्थ्यो क्या। साह्रो दुःख लाग्थ्यो। किन लाग्थ्यो भने हामी चाहिँ पानी नभएको ठाउँ, चारखोलमा चाहिँ एक बोरा चामल हुन्थ्यो एउटा ठुलो घरको कुनामा, हाम्रो चाहिँ घरमा थुप्रो हुन्थ्यो, पुरा धान मकै कोदोको थुप्रो झोप्रो हुन्थ्यो हाम्रो चाहिँ। तर हामी चाहिँ नराम्रो भयौँ, उनीहरू चाहिँ एउटा के भन्छ एक बोरा धानले गर्दा उहाँहरू ठुलो हुनुभयो। त्यस्तो लाग्थ्यो त्यतिखेर, त्यही याद आयो। दाइलाई यहाँ सुनाउनु भयो, मिठा कविता सुनाउनु भयो, अत्यन्तै खुसी छौँ। फेरि पनि दाइका कविता सुन्ने अवसर मिलोस्। त्योभन्दा पनि यो कार्यक्रम सदाभन्दा पृथक लागेको छ, सङ्ख्यात्मक भन्दा पनि गुणात्मक छ। दाइहरू सम्पूर्ण दाइहरू दिदीहरू आउनु भएको छ, अत्यन्तै खुसी छौँ। यति भन्दा भन्दै पनि यो कार्यक्रमको लागि गगन एकपाङदेन भाइ यदि नआउनु भने कार्यक्रम सायदै नहुन्थ्यो पनि होला। र उहाँलाई साथ दिनुहुने भूमिका लिम्बू हुनुहुन्छ, उहाँको सहयात्री सङ्गीत जीवन सङ्गिनी, उहाँ पनि हाम्रो साथमा आउनुभएको छ। गगन भाइ अनि भूमिकाजीलाई पनि हाम्रो माझमा आउनुभएको छ, खुसी लागेको छ। हामी राम्रै कार्यक्रममा छौँ। हामीलाई रुद्र धुलो एकचोटि हेरेर देखाइदिनु न ल, भूमिका लिम्बू उठिदिनुहोस् न, हाम्रो गगन भाइको जीवन सङ्गिनी, जसले हाम्रो साहित्यिक यात्रामा गगनजीलाई जति सपोर्ट गर्नुभएको छ नि, उहाँको सपोर्टले गर्दा नै भाइले यो काम गर्न थालेको हो।
जनसङ्ख्या पनि प्रचारको स्याबास।
हामी एकदम आभारी छौँ। भाइले जुन काम गर्दै हुनुहुन्छ यो काम सायद मिक्लाजुङमा हामीले केही गर्दा गर्दै थाकेर छोडेका थियौँ। गगन भाइकै उसका भाइले मलाई उचाले पछाडि म पनि उचालिन थालेँ। अब त यस्तो लाग्छ कहिलेकाहीँ किडनी बेचेर भए पनि कार्यक्रम चलाउँ भन्ने लागिरहेछ। दुई दुई महिनामा कार्यक्रम पक्कै चलाउँछौँ हामी। यो कार्यक्रम पालै पालो सबैजनाको आउनेछ।
यसचोटि हामीले पाँचथर र झापालाई समेट्यौँ। गतचोटि पनि हामीले मोरङ र झापालाई समेटेका थियौँ। अब हामी अन्त पनि लम्किनेछौँ। पाँचथर, इलाम, झापा अनि त्यस पछाडि सुनसरीको पनि हुनुहुन्छ। मोरङको त अध्यक्ष नहुने कुरै भएन, सर्जकहरू धेरै आउनुभएको छ, अत्यन्तै खुसी छु। बद्री दाईले एकै वचनमा प्रमुख अतिथि स्वीकार दिनुभयो, अत्यन्तै खुसी छु म दाईप्रति। यसो भन्दै अब धेरै बोलिनँ, बोल्दा बोल्दै भावुक हुन सकिन्छ। अघि आएको पसिना सबै सुकेर गयो खुसीले। अघि धेरै पसिना आएको थियो खर्दा खर्दै। अब हामी गजल सुन्छौँ। राजकुमार सुब्बा अनिश्चित, उहाँको नाम मैले धेरै भन्नु पर्दैन होला, उहाँका कृतिहरूको बारेमा नि यहाँहरू सबैलाई थाहा नै छ। आज हामी गजलै सुन्छौँ राजकुमारजीका। हेरौँ, राजकुमारजीलाई म जम्मा जम्मी 25 मिनटको टाइम दिन्छु, उहाँले 25वटै गजल सुनाउनुहोस्, यही कामना गर्छु। उहाँका धेरै गजल सुन्नेछौँ आज हामी, गजलमा रमाउँ। पालो राजकुमार सुब्बा अनिश्चितको आजका नायक। हेलो।
धन्यवाद। कमलजीले अब 25 मिनटमा 25वटा गजल सुनाउनु भन्यो। अब मेरो त मुटुले ठाउँै छोड्यो त, एक मिनटमा एउटा गजल त पक्कै सिद्धिँदैन होला भन्ने लाग्यो। सर्वप्रथम मिक्लाजुङ साहित्य परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु र हामीलाई सुन्नको लागि धेरै टाढा टाढाबाट आउनुभएको छ। मुनराज दाई आउनुभएको छ,
अगाडि क्यामेरा अगाडि नबस्ने।
मधुजीहरू आउनुभएको छ, विवश बेनामजीहरू आउनुभएको छ।
बाबु त्यता नहिँड, उता क्यामेरामा छरिन्छ, अलिक उता जाऊ, उता जाऊ।
विशेष गरेर उहाँहरू चाहिँ अलिकति कुकुर कवितामा जमिरहनु भएको समय पनि हो यो समय। विवशजीहरू उहाँहरू आइदिनु भएको छ। त्यसै गरी लीलाजीहरू आउनुभएको छ, विवश बलिभद्र कोइराला सरहरू आउनुभएको छ। सबैलाई सर्वप्रथम उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मसँग मैले त्यति धेरै गजल ल्याएको छुइनँ आज, मैले सीमित गजलहरू ल्याएको छु। टाइम सायदै 25 मिनट टाइम मलाई जहाँसम्म लाग्छ धेरै हुन्छ। 12वटा गजल वाचन गर्दाखेरि 25 मिनटको टाइम मलाई लाग्छ जहाँसम्म अलिकति ज्यादै हुन्छ कि जस्तो लागिरहेछ, त्यही पनि सकेसम्म म मिलाउने प्रयत्न गर्छु। सबैभन्दा पहिलो गजल, आज मैले अलिकति व्यस्तताले गर्दाखेरि गजलहरू टाइप गरेर प्रिन्ट गर्न भ्याइनँ, तसर्थ कबुल हाम्रो संयुक्त गजल कृति हो, जुन कृति भर्खरै मात्रै विमोचित कृति हो भन्न रुचाउँछु। यही कृतिबाट 6-7वटा गजल वाचन गर्छु र 2-3वटा गजल केही नयाँ गजलहरू प्रस्तुत गर्ने तर्खरमा छु। सबैभन्दा पहिलो गजल, एउटै सपना आजकल बार बार आउँछ, एउटै सपना आजकल बार बार आउँछ, बाको पुरानो तस्बिर आमाको अनुहार आउँछ, एउटै सपना आजकल बार बार आउँछ। मरेपछि हामी थलिएर भोकभोकै मरेपछि, मरेपछि हामी थलिएर भोकभोकै मरेपछि, हाम्रो नाउँमा ओखती अनि उपचार आउँछ, बाको पुरानो तस्बिर आमाको अनुहार आउँछ। भएको घरखेत जम्मै खोलाले बगाएपछि, भएको घरखेत जम्मै खोलाले बगाएपछि, हाम्रो गाउँमा विकासको पूर्वाधार आउँछ, बाको पुरानो तस्बिर आमाको अनुहार आउँछ। सोच्नु गम्भीर भई सोच्नु तिमीले अन्तिम पटक, सोच्नु तिमीले गम्भीर भई सोच्नु अन्तिम पटक, देश चलाउनलाई अब गजलकार आउँछ, बाको पुरानो तस्बिर आमाको अनुहार आउँछ, एउटै सपना आजकल बार बार आउँछ। धन्यवाद। एउटा गजल समाप्त गरेँ। मलाई धेरै अब गफ त्यति शैली मिलाएर बोल्न आउँदैन, म सरासर गजलै वाचन गर्छु।
मेरो दोस्रो गजल यो परारको साल भन्नुपर्छ होला, दुई साल भयो क्यारे भुइँचालो गएको होइन, त्यही सन्दर्भमा लेखिएको एउटा गजल वाचन गर्छु। सरकार राहत जुटाइबस्छ भुइँचालो गएदेखि, सरकार राहत जुटाइबस्छ भुइँचालो गएदेखि, कहिलेसम्म उठाइबस्छ भुइँचालो गएदेखि, सरकार राहत जुटाइबस्छ भुइँचालो गएदेखि। के हेर्छस् काठमाडौँ स्वयम्भूका दुई आँखाले, के हेर्छस् काठमाडौँ स्वयम्भूका दुई आँखाले, जनता टाउको लुकाइबस्छ भुइँचालो गएदेखि, सरकार राहत जुटाइबस्छ भुइँचालो गएदेखि। बाआमा एकै चिहान बनाएको घरिघरि, बाआमा एकै चिहान बनाएको घरिघरि, आकाश हेर्दै सुस्ताइबस्छ भुइँचालो गएदेखि, जनता टाउको लुकाइबस्छ भुइँचालो गएदेखि। अभावमा राक्षस कति झारगोला बारुद बरु, अभावमा राक्षस कति झारगोला बारुद बरु, हामीलाई तडपाइबस्छ भुइँचालो गएदेखि, सरकार राहत जुटाइबस्छ भुइँचालो गएदेखि, कहिलेसम्म उठाइबस्छ भुइँचालो गएदेखि। दोस्रो गजल अन्त्य गरेँ। म तेस्रो गजलमा प्रवेश गरेँ। कति बिजोग छु के थाहा सहरलाई, कति बिजोग छु के थाहा सहरलाई, म आफ्नै शोकमा छु के थाहा सहरलाई, कति बिजोग छु के थाहा सहरलाई। बास बसेका चराहरू जस्तै मन, बास बसेका चराहरू जस्तै मन, यस्तो लोकमा छु के थाहा सहरलाई, म आफ्नै शोकमा छु के थाहा सहरलाई। रमिते छु आँखाहरूको भारी बिसाएर, रमिते छु आँखाहरूको भारी बिसाएर, दर्दनाक भोकमा छु के थाहा सहरलाई, म आफ्नै शोकमा छु के थाहा सहरलाई। जहाँ टेकेर युद्ध जित्यौ नि तिमीले, जहाँ टेकेर युद्ध जित्यौ नि तिमीले, हो त्यही चोकमा छु के थाहा सहरलाई। कति बिजोग छु के थाहा सहरलाई, म आफ्नै शोकमा छु के थाहा सहरलाई। धन्यवाद। तेस्रो गजल अन्त्य गरेँ। चौथो गजल म वाचन गर्छु। हातले बतास छेक्न खोज्दैछ कोही, हातले बतास छेक्न खोज्दैछ कोही, अर्को भाग्य लेख्न खोज्दैछ कोही, हातले बतास छेक्न खोज्दैछ कोही। कागजको फुल बनाएर अत्तर खोज्दै, कागजको फुल बनाएर अत्तर खोज्दै, दिउँसै सपना देख्न खोज्दैछ कोही, हातले बतास छेक्न खोज्दैछ कोही। जो दिलमा बसेर वर्षौँदेखि आज, जो दिलमा बसेर वर्षौँदेखि आज मेरै शिर टेक्न खोज्दैछ कोही, हातले बतास छेक्न खोज्दैछ कोही। कम्तीमा उमेरले 30 नागिसक्यो हेर्नुहोस्, यो 5 वर्ष अगाडि लेखिएको रहेछ, अहिले 35 क्रस भयो। कम्तीमा उमेरले 30 काटिसक्यो हेर्नुहोस्, यो पुरानो इतिहास मेट्न खोज्दैछ कोही, हातले बतास छेक्न खोज्दैछ कोही, अर्को भाग्य लेख्न खोज्दैछ कोही।
अब 40 बनाऊ।
धन्यवाद। अर्को गजलमा प्रवेश गरेँ म। सडक पनि देख्छु बजार जस्तो, सडक पनि देख्छु बजार जस्तो, मात्रै यति मान्छे संसार जस्तो, सडक पनि देख्छु बजार जस्तो, यो हात्ती घोडाहरू जस्तै बिक्रीमा, यो हात्ती घोडाहरू जस्तै बिक्रीमा मान्छे नै बेचिन तयार जस्तो, सडक पनि देख्छु बजार जस्तो, कति बोक्नु यो पुरानो जिन्दगी, कति बोक्नु यो पुरानो जिन्दगी, पढेर फ्याँकिने अखबार जस्तो, सडक पनि देख्छु बजार जस्तो, सबै जित्नु छ र लिनु छ जत्तिकै, सबै जित्नु छ र लिनु छ जत्तिकै, भेट्छु किन सबै हतार जस्तो, सडक पनि देख्छु बजार जस्तो, मात्रै यति मान्छे संसार जस्तो। धन्यवाद। दुईटा नयाँ गजल ल्याएको छु। एउटा चाहिँ पुरानो हो तर कहिले पनि नसुनाएको, त्यसलाई पनि नयाँ भनेको है मैले चाहिँ। एउटा नयाँ गजल सुनाउँछु। देख्नेहरूले मेरो मुहारमा सधैँ मुस्कान देख्दो हो, देख्नेहरूले मेरो मुहारमा सधैँ मुस्कान देख्दो हो, जस्तै बच्चाहरूले आफू सामु सधैँ दोकान देख्दो हो, देख्नेहरूले मेरो मुहारमा सधैँ मुस्कान देख्दो हो। छोरो ज्ञानी भएर ऊ कहिले मन्दिर गएन, छोरो ज्ञानी भएर ऊ कहिले मन्दिर गएन, हुनुपर्छ बा आमालाई सधैँ भगवान देख्दो हो, देख्नेहरूले मेरो मुहारमा सधैँ मुस्कान देख्दो हो। बुबा यसकारण परदेश नगएको हुनुपर्छ, बुबा यसकारण परदेश नगएको हुनुपर्छ, ऐना अगाडि सधैँ, बुबा यसकारण परदेश नगएको हुनुपर्छ, ऐना अगाडि आफू सधैँ जवान देख्दो हो, जस्तै बच्चाहरूले आफू सामु सधैँ दोकान देख्दो हो। आमा बन्दुक उठाउन भर्खर सिक्दै हुनुहुन्छ, आमा बन्दुक उठाउन भर्खर सिक्दै हुनुहुन्छ, बिना कसुर समातिँदै गएको सन्तान देख्दो हो, जस्तै बच्चाहरूले आफू सामु सधैँ दोकान देख्दो हो, देख्नेहरूले मेरो मुहारमा सधैँ मुस्कान देख्दो हो। धन्यवाद। एउटा पुरानो गजल हो तर मैले वाचन प्राय नगरेको गजल, पेसा यस्तो छ।
ल ठिक छ, ल ठिक छ,
यो चाहिँ अब भरे मिलाएर बुझ्नुपर्छ भन्नुपर्छ होइन। पेसा चाहिँ यस्तो छ, साहु तिर्नु छ पेसा यस्तो छ, साहु तिर्नु छ पेसा यस्तो छ, घर फिर्नु छ पेसा यस्तो छ, साहु तिर्नु छ पेसा यस्तो छ।
ल ठिक छ। पेसा यस्तो छ, गजब। पेसा यस्तो छ।
कसले बनायो नाथे सुरुङ, कसले बनायो नाथे सुरुङ, भित्र छिर्नु छ पेसा यस्तो छ, साहु तिर्नु छ पेसा यस्तो छ। यहाँ सन्चो छ कसले भन्यो र, यहाँ सन्चो छ कसले भन्यो र, ज्यानलाई पिर्नु छ पेसा यस्तो छ, साहु तिर्नु छ पेसा यस्तो छ। मभन्दा बेग्लै यो दुनियाँको, मभन्दा बेग्लै यो दुनियाँको बिल्ला भिर्नु छ पेसा यस्तो छ, साहु तिर्नु छ पेसा यस्तो छ, घर फिर्नु छ पेसा यस्तो छ। धन्यवाद।
यसको रचना गर्व सुनौँ।
रचना गर्व भरे अप्ठ्यारो भन्नुपर्छ।
अप्ठ्यारो पार्ने।
अर्को गजलमा प्रवेश गरेर रचना गर्व भरे मधुलाई सुटुकै भन्छु म।
25 मिनट मात्रै छ नि त, त्यही भएर।
मान्छेहरूका चाहना फरक फरक हुन्छन्। यो चाहिँ विराटजी आउनु भएन छ आज। विराटजीले कविजी यो त धेरै भयो भन्दै हुनुहुन्थ्यो अस्ति नै होइन, अब यो पनि सुनाउनै पर्ने हुन्छ। मान्छेहरूका चाहना फरक फरक हुन्छन् र त बिहान आराधना फरक फरक हुन्छन्। मान्छेहरूका चाहना फरक फरक हुन्छन्। कोही नकुदेरे दौडमा यहाँ प्रथम भए, कोही नकुदेरे दौडमा यहाँ प्रथम भए, उनीहरूले देख्ने सपना फरक फरक हुन्छन्। मान्छेहरूका चाहना फरक फरक हुन्छन्। मैले भनेकै हो ऊ बेला सुन्दै सुनेनौ त, मैले भनेकै हो ऊ बेला सुन्दै सुनेनौ त, अदालत र झ्यालखाना फरक फरक हुन्छन्, मान्छेहरूका चाहना फरक फरक हुन्छन्। मृत्युलाई जितेर उत्सव मनाउँदैछ मान्छे, मृत्युलाई जितेर उत्सव मनाउँदैछ मान्छे, भोलि आउने संवेदना फरक फरक हुन्छन्, मान्छेहरूका चाहना फरक फरक हुन्छन्, र त बिहान आराधना फरक फरक हुन्छन्। धन्यवाद। म किताबभित्रै प्रवेश गरेँ। मैले नयाँ गजल दुईटा भनेको थिएँ, त्यो दुईटा लगभग सिद्ध्याएँ। अर्को गजल प्रस्तुत गर्छु। न भविष्य मेरो न वर्तमान ऊ, न भविष्य मेरो न वर्तमान ऊ, न सुरुवात मेरो न समापन ऊ, न भविष्य मेरो न वर्तमान ऊ। इतिहास जस्तै पुरानो पाठशाला, इतिहास जस्तै पुरानो पाठशाला, न गजल मेरो न आख्यान हो, न भविष्य मेरो न वर्तमान हो। किन उभ्याउँछौ शालिग बनाएर, किन उभ्याउँछौ शालिग बनाएर, न धड्कन मेरो न चिहान हो, न भविष्य मेरो न वर्तमान हो। म खाली खुट्टाले सडक टेक्ने मान्छे, म खाली खुट्टाले सडक टेक्ने मान्छे, न राजनीति मेरो न संविधान हो, न भविष्य मेरो न वर्तमान हो, न सुरुवात मेरो न समापन हो। धन्यवाद। अब धेरै गजलहरू छैनन्। कति मिनट भयो कमलजी, कता गयो?
15 मिनट भयो। 10 मिनट छ, 10 मिनट छ, 10 मिनट।
सम्झिन्छु जब जब गम्भीर बनाउँछ, सम्झिन्छु जब जब गम्भीर बनाउँछ, कस्तो कस्तो भगवानले तकदिर बनाउँछ। सम्झिन्छु जब जब गम्भीर बनाउँछ, गरिबलाई देखाएर खानकै लागि, गरिबलाई देखाएर खानकै लागि धनीहरू बिहान बेलुका खिर बनाउँछ। सम्झिन्छु जब जब गम्भीर बनाउँछ, के गर्व गर्नु छ यो सहरसँग मैले, के गर्व गर्नु छ यो सहरसँग मैले, मलाई बेच्न मेरो तस्बिर बनाउँछ। सम्झिन्छु जब जब गम्भीर बनाउँछ, रक्सी पिरै भुलोस् भनेर सायद, रक्सी पिरै भुलोस् भनेर सायद, मान्छेहरूमा यति नमिठो पिर बनाउँछ। सम्झिन्छु जब जब गम्भीर बनाउँछ, कस्तो कस्तो भगवानले तकदिर बनाउँछ। धन्यवाद।
अन्तिम एउटा छ, एउटा गजल हो।
टाइम अघि सिधेको हो भनेन त यिनीहरूले।
अब एउटा गजल हो।
ल अन्तिम गजल एउटा आउँछ तनाव दिन्छ र जान्छ, एउटा आउँछ तनाव दिन्छ र जान्छ, उसको आफ्नै रवाब दिन्छ र जान्छ, एउटा आउँछ तनाव दिन्छ र जान्छ। थमायो हातमा एउटा पत्र निशानी, थमायो हातमा एउटा पत्र निशानी, लगाइराख्नु यो नकाब दिन्छ र जान्छ, एउटा आउँछ तनाव दिन्छ र जान्छ। यो घरसँगको नाता पुरानो हुनुपर्छ, यो घरसँगको नाता पुरानो हुनुपर्छ, बिहान आउँछ दबाब दिन्छ र जान्छ, एउटा आउँछ तनाव दिन्छ र जान्छ। पत्थर फुटाएर आगो बाल्छु भन्दै, पत्थर फुटाएर आगो बाल्छु भन्दै, कस्तो कस्तो जवाब दिन्छ र जान्छ, एउटा आउँछ तनाव दिन्छ र जान्छ, उसको आफ्नै रवाब दिन्छ र जान्छ। धन्यवाद। र यतिन्जेल मेरो गजल सँगसँगै हाम्रो राज माङ्लाक सरको पनि कविताहरू जति बसेर तपाईँहरूले आनन्दपूर्वक सुनिदिनु भयो, यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै बिदा हुन्छ। धन्यवाद।
धन्यवाद। यतिखेरसम्म यहाँहरूका ताली बज्दा बज्दा गलिसकेको छ होला। म एकछिन बाहिर गएको थिएँ प्राविधिक कारणले गर्दाखेरि। हामी यही बिचमा मिक्लाजुको नास्ता खानेछौँ। नास्ता सँगसँगै हाम्रो कार्यक्रम पनि अगाडि बढ्दै जानेछ। साथीहरू नास्ताको लागि खट्दै हुनुहुन्छ। म पनि अनि अलिक टाढा पुगेर आएको थिएँ, समय कटेको पत्तै भएन छ। हामीसँग मित्र भण्डारी, समाजसेवी मित्र भण्डारी आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमलाई नजर गरिदिनु भयो। हेलो, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ र आज हामीले दुईजना सर्जकहरूको सिर्जना सुनेका छौँ, कविता र गजल।
उहाँलाई छोड्नलाई।
यहाँहरू सबैजनाहरूले यो ठाउँसम्म आएर हामीलाई खुसी बनाउनु भयो। हामी एकदमै आभारी छौँ मिक्लाजुङ साहित्य समाज। र यतिखेर मिक्लाजुङ साहित्य समाज प्लस यस कार्यक्रमको लागि छोटो शुभकामना मन्तव्य दिनको लागि यसै पुस्तकालयका संयोजक सरलाई भेषराज काफ्लेज्यूलाई
सानो बनाउँदा हुन्छ, सुनिन्छ।
भेषराज काफ्लेज्यूलाई
त्यसको बेस घटाइदिनु, बेस पुरै
कसले बढायो फेरि अलिक टाढा भयो।
त्यसको बेस पुरै घटाइदिनु।
हेलो हेलो, भेषराज काफ्लेज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमल मिश्रज्यू। आजको यो राज माङ्लाक र राजकुमार सुब्बा अनिश्चितका सिर्जना अनावरण कार्यक्रम समारोहका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विभिन्न ठाउँबाट पाल्नुभएका हाम्रा कवि साहित्यकार मित्रहरू, म यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज नेपाल शान्तिका प्रतीक गौतम बुद्ध जन्मिएको दिन यदा कदा हाम्रा छिमेकीहरू यस विषयलाई पनि विवादमा ल्याउने गर्छन्, तर हामी गर्वका साथ भन्ने गर्छौँ बुद्ध नेपालमा जन्मिएका हुन्। त्यही जन्मभूमि नेपालका गौतम बुद्धको जन्मदिन आज यहाँहरू सबैलाई बुद्ध जयन्तीको अवसरमा हार्दिक शुभकामना। हाम्रा गाउँ बस्तीहरूमा विभिन्न स्थानमा छरिएर रहनुभएका धेरै यस्ता प्रतिभाहरू हुनुहुन्छ जसले आफ्ना साहित्य सिर्जना गरेर प्रकाशन नगरिकन रहेका थुप्रै सिर्जनाहरू छन्। यसलाई यसरी नै क्रमिक रूपले सिर्जना अनावरण गर्ने प्रयत्न गऱ्यौँ भने हामीले हाम्रा सिर्जनाहरूलाई समाजमा सार्वजनिक गर्छौँ र उहाँहरूबाट यो एउटा चाहिँ के अरे परिचित हुने मौका हामीले प्राप्त गर्नेछौँ। र यसका लागि म यो आजको यस कार्यक्रमको आयोजना गर्नुहुने आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँ धेरै कुराहरू गरिरहनु पर्दैन, यो कार्यक्रम आफै अत्यन्त महत्त्वपूर्ण छ र यस्ता कार्यक्रमहरू र यस्ता चाहिँ हामीले सिर्जना गरेका सिर्जनाहरूलाई निरन्तर रूपमा अनावरण गर्दै हाम्रा साहित्यकारहरूलाई अगाडि बढाउन र फल्ने फुल्ने मौका दिनका निमित्त हामी सबै आफ्नो ठाउँबाट भूमिका खेल्न लागौँ भन्ने कुरा यहाँहरूसँग अनुरोध गर्दै म मेरा छोटो दुई शब्द यहीँ अन्त्य गर्दछु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद। हामी अन्तिम चरणमा छौँ। भर्खरै हाम्रो नाविद सरले भन्दै हुनुहुन्छ पाँचथर, इलाम, झापा अनि मोरङ हाम्रो यो आज भेट भएको छ। पाँचथरको एकजना सर्जकको अनि इलामका एकजना सर्जकको, झापाका एकजना सर्जकको एउटा एउटा रचना सुनौँ भन्दै हुन्छ सरले। यो नास्ता खाँदै गर्दाखेरि एउटा एउटा रचना सुनौँ मलाई पनि लागिरहेछ। यसलाई
कार्यक्रम सक्नुपर्छ कमलजी, कार्यक्रम सक्नुपर्छ।
धन्यवाद। हाम्रो कार्यक्रम विशेष गरेर सिर्जना अनावरण कार्यक्रम थियो, त्यो भएर हामीले सकेनौँ। जेठ 5 गते, यही जेठ 5 गते सर हामी खुडीमै गर्छौँ होइन?
तोरीबारीमै गर्ने कुरा हो, तोरीबारीमै गर्ने सङ्गम।
हजुर, मिक्लाजुङ 8 को तोरीबारी सङ्गम चौक, जो चाहिँ चुलाचुली र मिक्लाजुङको केन्द्र पनि हो, त्यसमा हाम्रो एउटा किताब विमोचन कार्यक्रम छ। त्यसमा हामी सर्जकहरूका रचना पनि सुन्नेछौँ, एउटा एउटा रचना त्यो दिन सुन्नेछौँ। आजलाई सरी भन्न चाहेँ। यहाँहरूको उपस्थिति एकदम खुसी लाग्दछ, अत्यन्तै खुसी लागेको छ। हाम्रो साथीहरू नास्ताको लागि खट्दै हुनुहुन्छ। हामी नास्ता खानेछौँ। आज के ल्याउनुहुन्छ? आज सायद नौलो खालको होला।
आज स्पोन्सर
यसो भन्दै हामी प्रमुख अतिथिसँग भए एउटा कविता नभए पनि शुभकामना मन्तव्य, छोटो मन्तव्यको लागि प्रमुख अतिथि
कविसँग कस्तो कविता हुँदैन, एउटा कविता त भइहाल्छ।
कवि
हामी मान्छौँ र छैन भन्दा।
प्रमुख अतिथिज्यूलाई, बद्री भिखारीज्यूलाई हाम्रो स्टेजमा आएर छोटो मन्तव्यको साथमा एउटा मिठो कविता प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म दुई पटक यहाँ उभिने मौका पाएँ, सायद आजको प्रमुख अतिथि भएको नाताले मलाई अलिकति हिंताबोध पनि भएको छ, अलिकति अप्ठ्यारो पनि लागेको छ मलाई कि यहाँ यति धेरै मैले मान्नुपर्ने, मैले मान्ने यस अर्थमा उमेरमा होइन, उहाँहरूको सिर्जनामा म उहाँहरूलाई मान्छु। त्यस्ता सिर्जनामा मान्नुपर्ने व्यक्तिहरू मेरो अगाडि हुनुहुन्छ। उहाँहरूका अगाडि बसेर म आज प्रमुख अतिथिको यो आसनमा बसिरहेको छु, मलाई अलिकति अप्ठ्यारो लागिरहेको छ। यद्यपि भाइहरू साथीहरूले मलाई जुन सम्मानपूर्वक बोलाउनु भयो, म त्यसलाई अपमान गर्न पनि चाहन्न। यो गाउँमा म 25 वर्षपछि आएको छु। यो मधुबल्लामा आउँदा मधुबल्ला थियो, तर यो लेखनाथ पुस्तकालय भए जस्तो लाग्दैन मलाई। 25 वर्ष पछाडि लेखनाथ पुस्तकालय तथा वाचनालय बनेछ। यति भव्य, यति सुन्दर, यति व्यवस्थित पुस्तकालय बनेछ, साह्रै खुसी लाग्यो। यो त हाम्रो लागि एउटा व्यङ्ग्य पनि हो, इटहरीमा यस्तो पुस्तकालय छैन।
36 सालमा दर्ता भएको, 36 साल।
तर अब मलाई मधुबल्लामा आएर कविता यो कार्यक्रममा चाहिँ प्रमुख अतिथि जुन बनाउनु भयो, जुन अवसर दिनुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यति सुन्दर कविताहरू हामीले सुन्यौँ। आज राज माङ्लाकको कविता सुन्यौँ, राजकुमार लिम्बूको गजलहरू सुन्यौँ, कति मजा आयो, कति त्यो मतलब लिम्बू गाउँमा पुगे जस्तो लाग्यो मलाई। गाउँमा गएर चाहिँ त्यहीँ बसे जस्तो लाग्यो, त्यहीँ घुमे जस्तो लाग्यो, त्यहीँका पटमेराहरू, त्यहीँका चिलाउनेहरू, त्यहीँका उत्तिस सल्लाहहरूमा चाहिँ चढेर चाहिँ आनन्द लिइरहे जस्तो लाग्यो मलाई। त्यो नागी ती पाखाहरूमा डुले जस्तो लाग्यो मलाई, यति आनन्द लाग्यो। म कवितामा ती गजलहरूमा आएका बिम्बहरू जुन छन्, ती शब्दहरू जुन छन्, प्रतीकहरू जुन छन्, तिनले मलाई सम्मोहित बनायो। र यति मिठो आज वास्तवमा भन्यो भनेदेखि यो जुन कार्यक्रम भइरहेछ, यो कार्यक्रम भनेको राज माङ्लाकको हो, यो कार्यक्रम भनेको राजकुमार लिम्बूको हो। त्योभन्दा बाहेक ती दुईजना नायकहरू भन्दा बाहेक कसैको पनि होइन, त्यो मेरो पनि होइन आज। त्यसैले आज मलाई यहाँ कविता भन्ने छुट छैन, कविता भन्ने अधिकार छैन मलाई। म त सुन्न आएको हुँ। भलै म यहाँ प्रमुख अतिथि भएर बसेँ, त्यो मेरो अलग कुरा हो, तर म कविता सुन्न आएको हुँ, उहाँहरूको कविता गजल सुन्न आएको हुँ। आजको कार्यक्रममा उहाँहरूलाई ओझेलमा पारेर हामीले कविता भन्नु हुँदैन, अरूको कविता सुन्नु हुँदैन, किनभने आजको प्रमुख नायकहरू उहाँ हो।
म उहाँहरूका कविता सुन्न आएको थिएँ, गजल सुन्न आएको थिएँ, सुने, म खुसी छु र आज म कविता भन्दिनँ। म कुनै दिन कुनै समय पर्यो भने म यही मधुमल्लामा आएर म यहाँहरूलाई मन लाग्ने कविताहरू सुनाउँछु। त्यतिखेर म तपाईँहरूले भनेसम्मका कविता सुनाउँछु, म पुगुन्जेल समय त्यो समय म लिएर सुनाउँछु, तर म आज कविता सुनाउँदिनँ। र म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यति राम्रो कार्यक्रमको आयोजना गर्नुभएको छ। यो कार्यक्रमले निरन्तरता पाओस् र सँगसँगै तपाईँहरू आफू पनि सृजनशील बन्नुहोस्, यही शुभकामना व्यक्त गर्दै म आज यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। हामी प्रमुख अतिथिका कविता पनि सुन्दैछौँ एक दिन यही हलमा, यही बाचा गर्न चाहन्छु। यतिखेर राजमाङ्लाको एउटा कविता मलाई पनि पढाउँ पढाउँ लाग्यो। कविताको शीर्षक छ अर्ती, अर्ती उपदेश। अर्ती ठाउँ न ठहर भोकै मर्लास, ठाउँ न ठहर भोकै मर्लास चितुवा, ठाउँ न ठहर भोकै मर्लास चितुवा। यो त मायाले भनेका शब्द हुन्, जति सुने पनि मिठा लाग्छ। धन्यवाद। राजदाईको यो छोटो कविता अत्यन्तै मिठो कविता। वास्तवमा चितुवा भन्दा पनि मलाई जो विशेष गरी किराँतहरूलाई, लिम्बूहरूलाई चाहिँ विशेष गरी चितुवा भन्ने गरिन्छ, त्यो रिस उठेको भावमा भन्ने शब्द, तर मायाले भनेको भन्ने कुरा त्यसलाई पनि मायामा गालिदिनु भयो कविले। र हामीसँग आज पपकर्न भन्दो रहेछ यसलाई, हामीले पपकर्न पनि ल्याउन सकेनौँ, भुटेको मकै ल्याएका छौँ। हामीले आफै भुटेर ल्याएको मकै हो यो मकैलाई, यो घरकै मकै, मुरली मकै, यो किनेको मकै होइन। अनि मेरो आत्मीय साथी राजकुमार सुब्बा अनिश्चित यहाँसम्म आएर आफ्ना गजल अनि कविताहरू पस्किदिनु भयो। मिक्लाजुङ साहित्य समाजको तर्फबाट धेरै धेरै धन्यवाद। र मिक्लाजुङ साहित्य समाजलाई गोविन्द बस्नेतले जति सहयोग गर्नुभएको छ, उहाँले साहित्यलाई जति माया गर्नुहुन्छ, आफूले नलेखे पनि उहाँले माया गर्नुहुन्छ। उहाँको साथ सहयोग नहुने हो भने सायद मिक्लाजुङ साहित्य समाज चल्न सक्ने थिएन। र यो लेखनाथ पुस्तकालयले हामीलाई निःशुल्क यो हलको व्यवस्था गरिदिएको छ। हामीलाई यो हलको व्यवस्था सधैँभरि गरिदिइरहोस्, यही कामना गर्न चाहन्छु। सायद यही 22 गते साधारण सभा हुँदैछ। साधारण सभाबाट पनि राम्रो मान्छेको नेतृत्व आओस्, पुस्तकालयलाई अगाडि बढ्दै जाओस्, यही कामना गर्दै दुईजना आजका नायकहरूलाई धेरै धेरै धन्यवाद, प्रमुख अतिथिज्यूलाई पनि धन्यवाद, अनि पूर्वाञ्चलका सम्पूर्ण साहित्यकारहरूलाई यहाँको उपस्थितिलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रमलाई अन्त्य गरिदिनुको लागि संयोजक पुष्प बराललाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक कमल मिश्र पनि बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद उद्घोषकज्यू। आजको यस सिर्जना अनावरण कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै हाम्रो यस मिक्लाजुङ साहित्य समाजको निम्तोलाई स्वीकार गरेर विभिन्न क्षेत्रबाट आउनुहुने साहित्यिक स्रष्टाज्यूहरू र हामी अत्यन्तै खुसी भएका छौँ, किनभने हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो व्यस्ततालाई थाँती राखेर हाम्रो दुईजना यस कार्यक्रमका दुईजना नायकहरू राज माङ्लाङ र राजकुमार सुब्बाज्यूका गजल र कविता सुन्नको लागि यहाँले यहाँसम्म कष्ट गर्नुभएको छ, हाम्रो निम्तोलाई स्वीकार गर्नुभएको छ। यसको लागि हाम्रो संस्था मिक्लाजुङ साहित्य समाज साथै मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यहाँहरू सम्पूर्ण साहित्य स्रष्टाहरूको यस्तै उपस्थिति र सहयोग रहिरहेको खण्डमा मिक्लाजुङ साहित्य समाजले आगामी दिनमा पनि यस्तै प्रकारका विविध कार्यक्रमहरू गर्ने नै छ र त्यसको लागि यहाँहरूले आफ्नो तर्फबाट उपस्थिति जनाइदिएर सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। र राजकुमार सुब्बाज्यूलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण संस्थाज्यूहरूलाई फेरि पनि यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम यही अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net। कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।